जय श्री राधेश्याम। समादरणीय भक्त भागवतजनहरू, आयुर्वेदका प्रवर्तक धन्वन्तरी भगवानको अत्यन्त जन्म जयन्ती विशेष दिनमा यहाँलाई धन्वन्तरी जयन्ती सम्बन्धी महत्त्वपूर्ण भिडियो सामग्री साथसाथै काग तिहार पनि एकै दिन पर्न गएको छ। काग तिहारलाई कागलाई बलि कस्तो प्रकारले दिने, कागको पूजा कसरी गर्ने भन्ने कुरो यहाँलाई जानकारीमूलक भिडियो सामग्री लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गरिदिएर जानुहोला भन्दै भन्दै यहाँहरूलाई धन्वन्तरी जयन्ती र काग तिहारको तिथिमितिबाट भिडियो प्रारम्भ गर्न चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 2 गते आइतबारको परम पवित्र दिनमा हामीलाई धन्वन्तरी जयन्ती प्राप्त भएको छ भने यसै दिन हामीले यमपञ्चकको पहिलो दिन यमराजका संवाददाता, यमराजका दूत कागको पनि पूजा गर्दैछौँ। यस्ता प्रकारले अङ्ग्रेज समयअनुसार 2025 अक्टोबर 19 तारिकको दिनमा हामीलाई यो शुभ पर्व प्राप्त भएको छ। यस दिन दिउँसोको 1:56 त्रयोदशी तिथि छ। त्रयोदशी तिथि भनेको धन्वन्तरी भगवानको जन्मदिन हो। कार्तिक कृष्ण त्रयोदशी भनेको धन्वन्तरीको जयन्ती दिन, जन्मदिन हो भने यसै दिन काग तिहार पनि हामीलाई प्राप्त भएको छ। यस्तो प्रकारले अब धन्वन्तरी भनेका को हुन् म हजुरलाई चिनाउन चाहन्छु। जुन समुद्र मन्थनको क्रममा सारा देवता र असुरहरू मिलेर समुद्र मन्थन गरे, अमृत प्राप्तिको लागि मन्थन गरे, 13वटा रत्नहरू निक्लिए अनि अन्तिममा अमृतको समयमा अमृत निक्लिने बेलामा हातमा अमृतको घडा लिएर स्वयं धन्वन्तरी भगवान त्यहाँबाट प्रकट हुनुभयो। उहाँ भनेको आयुर्वेदका प्रवर्तक मानिन्छ। धर्मशास्त्रले उहाँलाई आयुर्वेदको प्रवर्तक मानिन्छ। उहाँबाट नै अहिले चिकित्सा सम्बन्धी ज्ञान अहिले हामीले डाक्टर नर्सहरू जो प्राप्त गर्छौँ उहाँ सबै धन्वन्तरी भगवानका सूत्र अध्ययन गरेर उहाँद्वारा नै प्रतिपादित यस ग्रन्थलाई अध्ययन गर्दै गर्दै उहाँहरू चिकित्सक बन्नु भएको छ। उहाँहरू सबै धन्वन्तरीकै रूप हो, देवता हो। उहाँहरू पनि धन्वन्तरी पनि देवता हो। धन्वन्तरी भगवानले यो आयुर्वेदको प्रवर्तक गर्नुभयो, आयुर्वेदलाई प्रारम्भ गर्नुभयो। चिकित्सा पद्धतिको प्रारम्भ धन्वन्तरी महाराज धन्वन्तरी भगवानबाट प्रारम्भ भएको हो। यस्तो प्रकारले साथमा अमृत लिएर अनि सारा देवताहरूलाई अमृत पान गराउनुभयो। अन्तिममा असुरहरूले अमृत पाएनन्, ठुलो युद्ध भयो। यी आदि सम्पूर्ण प्रसङ्ग हामीले श्रीमद् भागवत महापुराणमा श्रवण गर्न सक्दछौँ। यस्ता प्रकारले अब यस दिन के गर्ने भन भन्दाखेरि प्रातःकालमा उठ्नुहोला। रोगीहरू बिरामीहरूले विशेष प्रकारले यसरी उपासना गर्नुहोला। उठ्नु, शुद्ध जलले स्नान गर्नु, त्यसपछि चोखा पवित्र वस्त्रहरू लगाउनु, पूजा कोठामा गएर हातमा पुष्प लिएर यहाँले सङ्कल्प गर्नु पर्यो, हे धन्वन्तरी भगवान, म फलानु गोत्रमा उत्पन्न भएको फलानु नाम गरेको व्यक्ति, म आज हजुरको उपासना गर्दैछु। यो सबै चिकित्सा सम्बन्धी ज्ञान हजुरबाटै यो सबैले प्राप्त गरेका हुन्। आज आफू पनि रोगी हुनुहुन्छ अनि मेरो फलानु रोग छ, हे भगवान, यो रोगलाई चाँडै निको बनाइदिनु होला। जुन मैले औषधि खाँदैछु अब यो औषधि खानु नपर्ने अवस्था मलाई सिर्जना गरिदिनु होला भने धन्वन्तरी भगवान भनेको विष्णुकै स्वरूप हो। उहाँका तस्बिर नहोलान्, फोटा नहोलान्, शालग्रामलाई नै धन्वन्तरीको कल्पना गरेर यहाँले पूजा गर्न सक्नुहुनेछ। भगवान विष्णुकै तस्बिरमा धन्वन्तरी भगवानलाई सम्झेर धन्वन्तरी भगवान भन्दै पूजा गर्न सक्दछौँ। ओम नमो भगवते वासुदेवाय भन्न पनि पूजा गर्न सक्छौँ। यस्तो प्रकारले चन्दन अक्षता फुलद्वारा पूजा गर्नु, आफ्नो नित्यकर्म गर्ने समयमा विशेष गरी एउटा शालग्रामलाई चाहिँ छुट्टै धन्वन्तरी भगवानको कल्पना गर्नु, भगवान विष्णुको स्वरूपले आज धन्वन्तरी भगवान भनेर पूजा गर्नु। सुन्दर एउटा सजिलो मन्त्र छ, यहाँलाई मैले बताइदिन्छु। वासुदेवाय धीमहि वैद्य राजाय धीमहि तन्नो धन्वन्तरी प्रचोदयात्। यो सुन्दर मन्त्र छ। यस मन्त्रलाई जप गर्दै गर्दै यस मन्त्र यहाँले आज यस दिनमा 108 पटक जप गर्दाखेरि पनि हुँदछ। नभए 2-4 पटक भन्नुहोस्, यही मन्त्रले पूजा गर्नुहोस्। हे धन्वन्तरी भगवान, मेरो परिवारमा कसैलाई पनि रोग नलागोस् भन्नु, आफूले खाने गरेर औषधिलाई अगाडि धन्वन्तरी भगवानको अगाडि समर्पण गर्नु। यो औषधि आजबाट खानु नपर्ने अवस्था मलाई सिर्जना गरिदिनुहोस्, यो औषधिले काम गरोस्, चाँडै रोग निको होस् भन्ने यस्तो प्रकारको कामना गर्नु। मेरो परिवार सबैको आयु आरोग्य लामो होस्, आयु बढोस्, ऐश्वर्य प्राप्त होस् भन्ने यस्तो प्रकारले धन्वन्तरी भगवानसँग प्रार्थना गर्नु, कामना गर्नु।
औषधि आदि पूजा गर्नु, औषधि अन्य घरमा नजिकै रहेका जडीबुटीहरू, ठुलो जडीबुटी भनेको हल्दी हो, बेसार भनिन्छ, त्यसलाई अगाडि राखेर धन्वन्तरी भगवान समर्पण गर्नु। अन्य अन्य जडीबुटीहरू केही छन् भने अगाडि राख्नु, पूजा गर्नु। हजुरले हाम्रो सबै परिवारको रक्षा गर्नुहोस् धन्वन्तरी भगवान भन्नु, कामना गर्नु। यस्तो प्रकारले चन्दन रक्ता फुल धूप दीप नैवेद्य आदि गरेर यसरी पूजा गर्न यहाँले सक्नुहुनेछ। यो पूजाहरूले 1:56 अगाडि गर्नु, 1 बजेभन्दा 56 अगाडि त्रयोदशी तिथि छ। धन्वन्तरी जयन्ती भनेको त्रयोदशीको दिन भएको, त्यसपछि हामीलाई चतुर्दशी तिथि प्राप्त हुँदछ। यस्तो प्रकारले अब यस्तो प्रकारले धन्वन्तरी भगवान उपासना गर्नु, आफू श्रद्धा अनुसारले भक्ति अनुसारले अब पूजा र आराधना आदि गर्न यहाँले सक्नुहुनेछ। नभए कुनै विष्णुका मठ मन्दिरमा गएर भगवान विष्णुको स्वरूपमा धन्वन्तरी भगवानलाई कल्पना गरेर पूजा आराधना पनि यहाँले गर्न सक्नुहुनेछ। अब अर्को कुरो भयो, यसै दिन काग तिहार पर्न गएछ, कार्तिकको 2 गते काग तिहार। काग भनेको हाम्रो धर्मशास्त्र कति महान त सज्जन भक्तहरू। कागलाई छुँदाखेरि अपवित्र सोच्ने, स्नान गर्नुपर्दछ। काग हेर्दाखेरि पनि राम्रो पंक्षी होइन, काग कराउँदाखेरि पनि अशुभ मानिन्छ र पनि हाम्रो धर्मशास्त्रले कागलाई पूजा गर्न सिकाउँछ। पंक्षीहरूमा त्यो कागलाई पूजा गर्न सिकाउँदछ। यो यमराजका दूतको प्रतीकमा यमराजका दूत हुन्, हाम्रा राम्रा खबर यमराजबाट पुर्याइदिनु होला। र यमराजको दूतलाई प्रसन्न पार भने यमराज पनि प्रसन्न हुनुभयो भने हाम्रो अकाल मृत्यु हुँदैन भन्ने धार्मिक विश्वासको साथमा कागहरू आउने ठाउँमा यस दिन चोखो पवित्र सामान आदि भोजनहरू घरमा पकाएका, रोटी पाएका छन्, चामल पाएका छन्, भोजन प्रसादी आदि, दाल सब्जी दही दुध जे पाएका छन् त्यो पकवान वस्तुलाई एउटा टपरामा राख्ने, त्यहाँ फुल राखिदिने। यो चाहिँ कागराजको लागि मैले समर्पण गरेँ। यो काग प्रसन्न भएर हाम्रो समाचार यमराजबाट पुर्याइदिनु होला, यमराज हामीसँग प्रसन्न बनाइदिनु होला भन्ने यस्तो प्रकारले कामना गर्ने। लगेर काग आउने ठाउँ अग्ला स्थानमा घरको छतमा आउँछन् कि कतै पर्खाल माथितिर आउँछन्, जतातिर काग आउँछन् त्यतैतिर लगेर यहाँले राखेर कागलाई स्मरण गरेर कागलाई पूजा गरेर यस्तो प्रकारले दिन सक्नुहुनेछ। अब कागलाई बलि दिँदाखेरि ओम यामदूताय नमः भन्न सकियो, ओम काग राजाय नमः भन्न सकियो। अनेक प्रकारले यमराजका मन्त्रहरू आउँछ भने ओम यमराजाय नमः आदि यस्ता प्रकारका मन्त्रहरूद्वारा कागलाई बलि दिन सकियो। यस काग तिहारमा यस्तो प्रकारले काग तिहार भनेको यमपञ्चकको पहिलो दिन यमराजका दूत हुनुभयो भने अब भोलिपल्ट हामीले कुकुर तिहार गर्दैछौँ। यस्ता प्रकारले यमपञ्चकको विशेष दिन, अरू दिन यमराज व्यस्त भए पनि यस 5 दिनको लागि चाहिँ यमुनाको साथमा भाइटिका ग्रहण गर्नको लागि आफ्नो बहिनी यमुनाको द्वारमा पुग्नुहुन्छ यमराज। त्यति बेलामा यस्तो अवस्थामा यदि कसैले यमराजका दूतहरूलाई यमराजलाई प्रसन्न बनायो भनेदेखि यमराजको कृपाले गर्दा अकाल मृत्यु, हाम्रो दुर्घटना आदि हुँदैन भन्ने धार्मिक विश्वास छ, धर्मशास्त्रमा उल्लेख भएको छ। यस्तो प्रकारले कागलाई बलि दिनुहोला र धन्वन्तरी जयन्तीमा भगवान धन्वन्तरीको पूजा गर्नु जाने अनुसारले अर्चनाको वन्दनाको विशेष प्रकारले हामीलाई रोग नलागोस् हे भगवान, रोग लागेको रोग पनि निको होस्, परिवारजनमा सुख शान्ति ऐश्वर्य सधैँ प्राप्त होस् भन्ने यस्तो प्रकारले धन्वन्तरी भगवान साथै कागलाई यस्तो प्रकारले पूजा गर्नुहोस्, बलि दिनुहोस्। आफ्नो श्रद्धा भक्ति परम्परादेखि कागलाई कसरी पूजा गर्नुहुँदैछ त्यो अनुसारले हजुरले पूजा अर्चना आदि पनि गर्न सक्नुहुन्छ। यस्तो प्रकारले गर्नुहोला भन्दै भन्दै यहाँलाई धन्वन्तरी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान धन्वन्तरीको कृपाले, आशीर्वादले र यमराज भगवानको कृपाले यहाँहरूको जीवन सुन्दर बनोस्, लागेका रोगहरू पनि निको हुन्, कुनै प्रकारको रोग नलागोस्, परिवारजनमा सुख शान्ति ऐश्वर्य सधैँ प्राप्त भइरहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। ओम धन्वन्तराय नमः। राधे राधे।